यज्ञराज लेखक भनेको छ, लेखा अधिकृत बाहिर भनेको छ, हुनुहुन्न उहाँ चाहिँ। यो भोटे दाल चाहिँ हान्दैछ। यो समय ठिक्कै 4:30 बजेको हो, भोटे दाल चाहिँ हान्दैछ। के छ स्थिति? डामाडोल छ। तर बाँकी जुन कार्यकक्षमा हुनुपर्ने, फाटमा हुनुपर्ने, सेवाग्राही आउँदा कसरी सेवा दिने हुन्, ती चाहिँ कहाँ गयो भन्ने हो।
अब त्यो मैले केही नगरपालिकामा गएर त्यहाँ साफसफाइ पनि गरिदिनु, भोलि म सर्छु, ठेकेदारले बनाएन भने।
र दोधरा-चाँदनीको हरि बिजोग देख्नुभयो तपाईँले दोधरा-चाँदनी नगरपालिकाको, होइन? अब तपाईँ छुट्याउनुहोस्, म यसमा केही पनि बोल्दैन। हेर्छु म यहाँ पनि कोही हुनुहुन्न। यो फाट खाली छ, यो खाली छ। दिपेन्द्र राज भट्ट भनेको छ इन्जिनियर, यो पनि खाली छ, यो पनि खाली छ, यो पनि खाली छ, सबै यो पनि खाली छ। हरि बिजोग छ है, दोधरा-चाँदनी नगरपालिका हो यो। हेर्नुहोस् ल, हेर्नुहोस् कति मन परी हो, खाली छ सबै। अनि अब यो अहिले 4 बजेको समय, 3 बजेको समय, कार्यकक्ष छोडेर पसलमा सभा गोष्ठीमा मजाले गफमा बिजी हुने समय त होइन होला।
नै, पसलमा पनि होइन, त्यहीँ बाहिर बैठकमा बस्छन्, चायको दोकान पनि त्यहीँभित्रै छ।
अनि उपमेयर साहब र तपाईँको चल्दैन यहाँ, खटपट नै भइरहेको छ भन्ने कुरा पनि आएको छ।
नै,
खासमा के हो, उहाँ चाहिँ कहाँ जानुभएको छ? उहाँको कार्यकक्ष पनि बन्द थियो।
मैले अरे उ भने कि हजुरसँग खटपट भन्नाले उहाँको पार्टी अलग हो, मेरो पार्टी अलग हो, अलग अलग पार्टीबाट गएको,
उहाँ चाहिँ कुन पार्टीबाट?
एमालेबाट, काङ्ग्रेसबाट।
हजुर चाहिँ अब हेर्नुहोस् है, यो पनि खाली छ, देख्दै हुनुहुन्छ नि, यो पनि खाली छ हेर्नुहोस् त, अनि यो पनि खाली छ, अनि यो पनि खाली छ, हेर्नुहोस् त। अब बच्यो कहाँ कार्यफाटहरू त सबै खाली छन्।
माथि पनि जानुभयो त्यो।
अब माथि पनि गएको थियो। दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला साझा आवाज हेर्दै हुनुहुन्छ, म केशव। आजको छड्केमा भने म कञ्चनपुर स्थित रहेको दोधरा-चाँदनी नगरपालिकामा पुगेको छु। दोधरा-चाँदनी नगरपालिकामा पनि हरिबिजोग नै रहेछ। त्यहाँ रहेका कर्मचारी कोही पनि कार्यालयमा छैनन्, कार्यफाटमा दुई चारवटा कर्मचारी छन्, ती पनि उपर घुँडे हालेर बसिरहेका छन्, आउट ड्रेसमा छन्। को कर्मचारी को सेवाग्राही हो कसरी चिन्ने? किन सरकारले पोसाकको व्यवस्था गरेको हो कर्मचारीका लागि? किन तर लगाउँदैनन् यहाँ पोसाक? त लगाउने कुरै भएन, झन्झट मान्ने भयो। यहाँ त फेसनको जमाना पो छ क्यारे। यो कुरा छोडिदिउँ। कार्यालयमा कर्मचारीहरू कोही पनि छैनन्। हाम्रो गुनासो कर्मचारी हुनु पर्यो, सेवाग्राहीलाई सेवा प्रवाह गर्नु पर्यो, सेवा दिनु पर्यो, सभ्य स्वभाव मुस्कान सहितको सेवा दिनु पर्यो। हाम्रो गुनासो यति मात्र हो। उहाँको हामीलाई पर्सनल लाइफसँग कुनै पनि इन्टरफेयर छैन, हामी उहाँसँग धेरै बोल्नेवाला छैनौँ। बस हामीलाई कार्यालय समयमा कार्यालयमा उपस्थित हुनु पर्यो, सेवाग्राहीहरूलाई सेवा दिनु पर्यो, बस हाम्रो गुनासो यति मात्रै हो। हेरौँ त्यहाँ के छ। यति बेला म कञ्चनपुरको दोधरा-चाँदनी नगरपालिकामा आएको छु। यहाँ थुप्रो गुनासो आएको थियो, खासमा के रहेछ त भनेर आएको थियो। तपाईँ देख्न सक्नुहुनेछ, क्यामेराम्यानलाई म यो किन आग्रह गर्छु। यो दोधरा-चाँदनी नगरपालिका हो कञ्चनपुर। यसअघि चाहिँ यो महाकाली नगरपालिका थियो। भित्र जान्छु, अवस्था के छ? स्वागत भनेको छ, धन्यवाद। कोठा नम्बर 1, कोठा नम्बर 1, यहाँ तपाईँ देख्न सक्नुहुन्छ। एकछिन अगाडि यहाँ एकजना सामाजिक परिचालक थिए, तर अहिले भने रित्तो छ। एकछिन 5 मिनटको मात्र फरक हो। यहाँको मान्छे चाहिँ खोइ कता निस्किनु भयो बजारको लागि पुगाउन भनेर भन्दै हुनुहुन्थ्यो। यहाँको मान्छे चाहिँ एकजना बिदामा हुनुहुन्छ भन्ने कुरा आएको थियो। एक्ज्याक्टली त्यो हो या होइन, त्यत्तिकै झुट बोले हो थाहा छैन। उसो त सरकारी कर्मचारीहरू निकै झुट बोल्ने गर्दछन्। ठिक छ, म अर्को कार्यकक्षमा जान्छु, तपाईँलाई हेर्छु लाग्छु। यतापट्टि लेखा छ गणेश दत्त मिश्र लेखा छ, प्रमुख प्रशासकीय अधिकृत भनेको छ बाहिर। हेर्नुहोस् यो बन्दा के हो के हो, सेवाग्राहीले यसरी नै सेवा पाउँछन्। हामीलाई त्यसैले त टाउको दुखेर आउँछ। यहाँ वीरबहादुर सुनार भनेको छ नगर प्रमुख, बाहिर हुनुहुन्छ, उहाँ पनि हुनुहुन्न। अब उहाँ त सरकार नै हुनुभयो यस नगरपालिकाको, कहाँ बस्नुहुन्छ र छुट्टै होला दुनियाँ। फेरि यता हेरौँ त, चिनी ओजागिरी भनेको छ, नगर उपप्रमुख बाहिर भनेको छ, बन्दा, उहाँ त उपसरकार नै हो, कहाँ हुनुहुन्छ सर? हजुर कर्मचारी हो सर? सर हजुर कर्मचारी हो?
हजुर।
कुन फाटको हजुरको?
म लघु उद्यम
कहाँ छ हजुरको फाट?
पल्तिर आयुर्वेदिकमा।
अर्को हो, ठिक छ।
हजुर, अर्को।
यो अर्को भवन हो नि होइन, नगरपालिका अन्तर्गतकै हो।
हजुर, यो। हजुर।
यहाँ किन आउनुभएको थियो खास हजुर?
म त्यो एउटा चाबी खोज्नु परेको थियो, त्यही भएर।
हस् सर, thank you है। त्यो हेर्छु म। यहाँबाट माथि पनि छ एउटा कार्यकक्ष, धुम्रपान निषेध क्षेत्र भनेको छ।
यज्ञराज लेखक भनेको छ, लेखा अधिकृत बाहिर भनेको छ, हुनुहुन्न उहाँ चाहिँ। यो भोटे दाल चाहिँ हान्दैछ। यो समय ठिक्कै 4:30 बजेको हो, भोटे दाल चाहिँ हान्दैछ। के छ स्थिति? डामाडोल छ। हेर्छु म यहाँ पनि कोही हुनुहुन्न। यो फाट खाली छ, यो खाली छ। दिपेन्द्र राज भट्ट भनेको छ इन्जिनियर, यो पनि खाली छ, यो पनि खाली छ, यो पनि खाली छ, सबै यो पनि खाली छ। हरि बिजोग छ है, दोधरा-चादनी नगरपालिका हो यो। हेर्नुहोस् ल, हेर्नुहोस् कति मन परी हो, खाली छ सबै। समय हेर्ने हो भने घडीमा 4:35 हुनै आँटेको छ, तर भएको चाहिँ छैन है। अब यो के कुडो कबाड के राख्दै छ यहाँ। 6 नम्बर कक्ष भनेको छ, उहाँ एकजना सर हुनुहुन्छ। सर म आएँ है सर। सर हजुरको पोजिसन भन्नु न।
म नासो हुँ सर, जेन्जी सर।
हजुर सर।
नासो नायब सुब्बा।
हजुर, अनि यो फाटको मान्छे कहाँ हुनुहुन्छ?
यही हुनुहुन्छ।
ए हजुर म्याम, ठिक छ म्याम, हजुर जानुहोस् त ल।
यतापट्टि दस्तखत गराउन आएको थिएँ।
ठिक छ। हजुरको पोजिसन म्याम?
म खरिदार।
खरिदार हुनुहुन्छ। तपाईँले थाहा पाएसम्म दोधरा-चादनी नगरपालिकामा त सधैँ कर्मचारीहरू कुलेलाम ठोक्छन् कार्यालय समयभन्दा अगाडि नै भन्ने गुनासो छ, के छ?
अब आफ्नो आफ्नो के अरे केही काम परेपछि अफिसको काम लिएर जाने हुन्। त्यसरी कोही लामो सक्दैन त्यति।
अफिसको काम बाहेक कुलेलाम ठोक्दैनन्। अहिलेका सबै कार्यकक्ष त खाली छन् त। यता जान्छु म। 6-7 नम्बर कक्ष भनेको छ। सर म आएँ है सर। यो फाटको मान्छे कहाँ हुनुहुन्छ सर?
बिदामा हुनुहुन्छ सर, बिदामा।
हजुर सर, यतामा। हजुरको पोजिसन भन्नु न।
म जयबहादुर महरा, जनस्वास्थ्य निरीक्षक।
हजुरले बुझेअनुसार जाने अनुसार यो कार्यालयमा किन कर्मचारी कहाँ जान्छन्?
कार्यालयको कर्मचारी अब यस्तो हो सर, आज अहिले अलिकति पातलो भयो होलान् कर्मचारी।
सर अलि अगाडि आउनु न, खुट्टा तल गरेर यो भएन बसेँ सर, अप्ठ्यारो भयो मलाई तपाईँलाई देख्दाखेरि। मैले गलत बोलेँ सर?
होइन, सही बोल्नु भएको छ।
हजुर भन्नु न।
के अरे आज अलि पातलो होला, एउटा कार्यक्रम पनि थियो, त्यो कार्यक्रम भ्याएर कर्मचारीहरू कोही फिल्डतिर गयो, भोलि बिदा हुन्छ होइन, कोही आज
अहिले सेवाग्राही आएपछि त डामाडोल हुन्छ त, कसरी काम हुने?
अहिले सेवाग्राही अब यो सेवाग्राहीहरूले सेवा लिएर फर्किने बेला हो भनौँ न, 4 बजेपछि कमै आउँछन्।
बेला हो सर, अब बेलै हो भनेर हामी तोकुवा गर्न, किटानी गर्न ग्यारेन्टी लिन सक्दैनौँ नि
अधिकांश सेवाहरू वडा कार्यालयबाट नै हुन्छ,
सर। वडा कार्यालयमा सेवाहरू हुन्छन् त्यो थाहा छ सर हामीलाई, तर नगरपालिकाबाट हुने सेवा 5 बजेभित्र सेवाग्राही कति बेला पनि पुग्न सक्छ सर? पुग्न सक्छ कि सक्दैन?
पुग्न सक्छ।
हो, त्यति बेलाको समयमा सेवाग्राहीले कहाँ जाने?
यस्तो हो, सबै फाँटको कर्मचारी नभए पनि आवश्यक फाँटको कर्मचारीहरू यहाँ हुन्छन्।
आवश्यक कुन फाटको कर्मचारी छन् मलाई भन्नुहोस्। एक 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 यो 7 नम्बर 6 नम्बर कोठा लेखिदिएको छ, त्यहाँ भएको नासु खरिदार दुईजना बाहेक कोही पनि हुनुहुन्न। अब भन्नुहोस् बाँकीका कहाँ गए?
प्रशासनको भर्खरसम्म हुनुहुन्थ्यो
हो 4:30 बजेभन्दा अगाडि नै उहाँ हिँडिसक्नुभयो। हजुरले थाहा पाए अनुसारको मात्र कुरा हो।
होइन, मसँग भर्खरै एउटा चिठीमा सिग्नेचर गराएर लानुभएको थियो तपाईँ पहिला पस्नुभन्दा पहिला होइन, तल्लो कोठा हो ठ्याक्क प्रशासन।
यति बेला दोधरा-चादनी नगरपालिकाका मेयर साहब वीरबहादुर सुनार हुनुहुन्छ। मैले उहाँसँग जवाब माग्नको लागि कर्मचारीहरू कहाँ गए, के भइरहेको छ नगरपालिकामा, कोही पनि हुनुहुन्न, कुर्सीहरू खाली छन्, फाटहरू सबै, सेवाग्राही आउँदा कसरी सेवा दिनुहुन्छ भन्ने विषयमा जवाब माग्छु म। मेयरज्यू स्वागत छ।
धन्यवाद।
कर्मचारीहरूको फाटहरू त सबै खाली थिए, सधैँ नगरपालिकामा यस्तै हुन्छ भन्ने गुनासो आउँछ मेयर साहब, यसरी चल्छ?
नै खाली हुने कुरा भएन, त्यो सिए साहब पनि काम विषयले छुट्टीमा जानुभएको थियो, फेरि यो हाम्रो हाकिम साहब पनि जानुभयो। त्यो कर्मचारी थिए आज पनि केही कामले यताउता गए, कोही साइडमा इन्जिनियरहरू हुन् भइरहन्छन्, त्यस्तो त थिएन। म पनि आज त्यहाँ एउटा निट्सो कार्यक्रम थियो, त्यो कार्यक्रममा गएर धेरै साथी त कार्यक्रममै थिए, त्यहाँ सबै कर्मचारीहरूलाई नै निट्सो कार्यक्रममा बोलाएको थियो। विपद व्यवस्थापन व्यवस्थापनमा त्यहीँ थिए कार्यक्रम। त्यहाँ साथीहरू सबै अफिसमा गए, म पनि अफिसमा गएँ। केही काम छ भने छैन, अब हाकिमहरू छैनन्, केही भए बोलाउँला भने म आउँदाखेरि त्यहाँ थिएँ। त्यही वडापर साइडमा कहीँ गएका हुन्, सबै थिए करिब करिब हाकिम र सिए साहब छोडेर।
ठिक छ। म 4:30 बजेको समयमा पुगेको थिएँ नगरपालिकामा। त्यहाँ मैले जाँदा एक दुई फाटहरू बाहेक सबै खाली थिए। अब तपाईँ त्यहाँ छँदा चाहिँ थिए त्यो मलाई थाहा भएन, तर मैले पुग्दा चाहिँ 4:30 बजेको समयमा सबै फाटहरू खाली थिए।
हजुर
अब यसको जिम्मा चाहिँ कसले लिने भन्ने हो खास?
नै त्यसको जिम्मे त म भए पनि नभए पनि मैले नै लिनुपर्छ। केही साथीहरू भएर पनि बस्या हुन सक्छन्। अब केही काम नभए हुनाले, हाकिम साहब पनि नै, सिए साहब पनि नहुनाले, काम नभए हुनाले केही साथी चायका दोकान यतातिर, केही साथी बाहिर उसमा पनि बस्या हुन्, बैठकमा पनि बस्या हुन्। त्यसरी च्याट्टै छोड्ने कुरा त आउँदैन।
अनि अब यो अहिले 4 बजेको समय, 3 बजेको समय कार्यकक्ष छोडेर पसलमा सभा गोष्ठीमा मजाले गफमा बिजी हुने समय त होइन होला।
नै पसलमा पनि होइन, त्यहीँ बाहिर बैठकमा बस्छन्, चायको दोकान पनि त्यहीँभित्रै छ, त्यहीँबाट
तब त मैले बाहिरतिर पनि हेरेँ, यता कता निहालेँ, कसैलाई देखिनँ मेयर साहब।
त्यो साइडमा गए हुन् ओभरसियरहरू, इन्जिनियर साहबहरू साइडमा गए हुन्। यहाँ त्यो भवन बनाएको छ, म भोलि जसरी पनि त्यो भवनमा आउँछु, नयाँ भवनमा तपाईँहरूले अहिले त ढिलो गरिदिनु भयो भनेर मैले ठेकेदारसँग रिसाएको थिएँ। त्यो नगरपालिकाको भवन बन्दैछ, म भोलि त्यहाँ सर्छु, तिमीले दरवाजा नलगाए पनि त्यहाँ टाट भए।
होइन मेयर साहब, त्यो भवन बनाए पनि मैले देखेँ, त्यहाँ मैले अफ the record हेरेको थिएँ। कुरा के रह्यो भने खास के रह्यो भने केही फिल्डमा गएका कर्मचारीको हकमा हामी केही पनि बोल्दैनौँ, उहाँले फिल्डमा गएर काम गर्न पायो, उहाँको काम नै त्यो हुन्छ भने। तर बाँकी जुन कार्यकक्षमा हुनुपर्ने, फाटमा हुनुपर्ने, सेवाग्राही आउँदा कसरी सेवा दिने हुन्, ती चाहिँ कहाँ गयो भन्ने हो।
अब त्यो मैले केही नगरपालिकामा गएर त्यहाँ साफसफाइ पनि गरिदिनु, भोलि म सर्छु, ठेकेदारले बनाएन भने त्यहाँ गत्ता खिड्कीमा हालेर पनि म त्यहाँ बस्छु, बस्ने जग्गा पनि छैन नगरपालिकामा भनेर त्यहाँ थिएँ। त्यहाँ पनि सायद माथि पनि आएका हुन सक्छन् कर्मचारीहरू,
तब त मैले त नगरपालिकाको तल्लो भवन मल्लो भवन सबै चेक गरेँ, कतै पनि देखिनँ।
माथि नयाँ भवनमा आएको हुनुहुन्थ्यो, नयाँ भवन बन्दैछ त्यो भवनमा
अनि केही इन्जिनियर लगायत त केही फिल्डमा आउने कर्मचारी त आउलान्, अब सबै कार्यकक्ष छोडेर त्यो नयाँतिर त नजानुपर्ने।
नै सबै नयाँतिर त आएको छैनन्, केही कर्मचारीहरू आउनन्, कार्यालय सहयोगीहरू त वहीँ हुन्। कारणवश कहीँ नजानुपर्छ त्यस्तो त होइन, काम नभए पनि त्यहाँ बसेकै हुन्छ, त्यसरी जाँदैन थियो।
ठिक छ, म हजुरलाई त्यो फुटेज देखाउँछु, हजुरले हेर्नु होला। अब हेर्नुहोस्, यो पनि खाली नै छ। अब केही इन्जिनियर केही त कतै बाहिर होलान्। हजुर अलि यो पनि खाली नै छ, हेर्नुहोस्, यो पनि खाली नै छ। अब हेर्नुहोस् है, यो पनि खाली छ, देख्दै हुनुहुन्छ नि, यो पनि खाली छ, हेर्नुहोस् त। अनि यो पनि खाली छ, अनि यो पनि खाली छ, हेर्नुहोस् त। अब बच्यो कहाँ कार्यफाटहरू त सबै खाली छन्।
माथि पनि जानुभयो त्यो, केही कर्मचारी माथि पनि काम गर्छ, माथि त पनि
अब माथि पनि गयो त। अब तपाईँलाई म माथिको पनि देखाउँछु है, एकछिन। यो पनि खाली छ। ल हेर्नु त, यो पनि यो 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 लेख्दा भने त उहाँ त हुनु, उहाँ चाहिँ गफमा बिजी हुन्थ्यो, दुईजना।
मथार्न तलामा
यो पनि खाली छ, हेर्नुहोस् त। एकजना यो बाहिर, यो चाहिँ बाहिरको फाटको भनेर कुरा गरिराख्नु भएको थियो उहाँले चाहिँ। म यो फाटको चाहिँ होइन, तर यहाँ आएको त्यत्तिकै कामले भन्दै हुनुहुन्थ्यो, उहाँ चाहिँ गफमा बिजी हुनुहुन्थ्यो। अब यो हेर्नुहोस् त, यो फाटको मान्छे ऊ घुँडा चाहिँ कुर्सीमै राखेर बस्नु भएको रहेछ उहाँ चाहिँ। यसरी यो कार्यालय सहयोगी एकजना र यो एकजना म्याम गरेर उहाँ चाहिँ यो तालै लगाइदिएछ।
त्यही केही अब मान्छे पनि कोही अब हाकिम साहब पनि नभए हुनाले, सिए साहब पनि नै दुइटै नभए हुनाले, केही केही काम नभए हुनाले यताउता बस्या हुन सक्छन्, त्यसरी खाली त गर्दैन थियो।
तब त अब मेरो भनाइ के हो भने, खास कार्यालयमा कार्यालयको समयमा कर्मचारीहरूले आफ्नो कार्यकक्ष छोडेर नजानुपर्ने हो।
त्यही कुरा भन्नुभयो भने जाँदा पनि जाँदैन थियो। आज कारणै त्यस्तो के भयो पत्ता नै, त्यो कार्यालय उसमा त्यो उसमा
अब सेवाग्राहीहरू आइदियो भने त्यहाँ त कसैले सेवा पाउँदैनन्। नगरपालिका वडा कार्यालय त सेवाग्राहीहरूका लागि खोलिया हो नि, होइन?
हो नै म आफू बिमार भए पनि उहाँ कोही कोही मान्छे जनता आयो भने उनलाई दुःख नदिएर कार्यालय सहयोगी आएर मसँग दस्तखत गराएर पनि लैजानु, त्यसरी नगर्नु, कसैलाई पनि कोही छैन भन्ने नहोस् भनेर म आफू पनि त्यहाँ भनेर आएको हुन्छु।
अनि एकजना म्याम मैले देखाएँ तपाईँलाई, यो खुट्टा नै कुर्सीमा माथि राखेर बस्नु भएको थियो, उहाँले ड्रेस पनि लगाएको छैन। मलाई त कस्तो लाग्यो भने उहाँ त सेवाग्राही हो जस्तो लाग्यो, सेवाग्राही हो जस्तो लाग्यो क्या, किनभने उहाँले पोसाक पनि लगाउनु भएको छैन, कसरी चिन्ने त मैले खासमा उहाँ।
कर्मचारी भने त्यसरी चिन्नु पनि अप्ठ्यारो भयो, पोसाक नलगाएको हुनाले होला,
अब कुरा गर्ने हो भने नेपाल सरकारले 5 अर्बभन्दा धेरै पैसा खर्च गर्छ वर्षेनी कर्मचारीहरूका लागि, यो त लाजमर्दो जस्तो भएन मेरो साथ।
ठिकै हो, नलगाएको हुन लगाउनु पर्ने हो, कारणवश के हो भन्न सक्दैन।
अब यति कुरा फेला पारिसकेपछि तपाईँले पनि आफ्नो आँखाले देखिसकेपछि के गर्नुहुन्छ मेरो साथ?
नै म त अब यो तपाईँसँग भनिसकेँ, म मिटिङमा गएँ, मिटिङमा गएपछि उहाँहरूलाई जानु भने केही काम छ भने छैन भने म आएँ, उहाँहरू वहीँ हुनुहुन्थ्यो। अबदेखि त्यस्तो भयो जस्तो म भोलि नै कर्मचारीहरूलाई बोलाएर को को थिए यति बजे त त्यहाँ आउनुभएको थियो पत्रकारहरू, त्यही पत्रकारहरू आएको बेला कहाँ थिए भनेर म तिनीहरूसँग स्पष्टीकरण लिन्छु र भविष्यमा आउँदाखेरि यस्तो कुरा पाउनु हुँदैन। भविष्यमा आएपछि यस्ता कर्मचारीहरूलाई कारवाही हुनुपर्छ। म आफू मेयर भएर पनि म पनि जनता काम गर्न भन्ने गए मान्छे, मैले पनि त्यस्तै गैरहाजिर हुनुमा बिमारै भएको कारणले भए म उस्तै पनि गैरहाजिर हुने कुरा हुँदैन। म त राति भए पनि जनता काम गर्न तयार भएको हुन्छु।
अनि उपमेयर साहब र तपाईँको चल्दैन, यहाँ खटपट नै भइरहेको छ भन्ने कुरा पनि आएको छ।
नै
खासमा के हो, उहाँ चाहिँ कहाँ जानुभएको छ? उहाँको कार्यकक्ष पनि बन्द थियो।
मैले अहिले उ भने कि हजुरसँग खटपट भन्नाले उहाँको पार्टी अलग हो, मेरो पार्टी अलग हो, अलग अलग पार्टीबाट गएको,
उहाँ चाहिँ कुन पार्टीबाट?
एमालेबाट, काङ्ग्रेसबाट।
हजुर चाहिँ?
तर होइन, म यति पार्टीसँग पनि मतलब होइन। म आफू पञ्चायतकालमा प्रधान पञ्च पनि रहेँ, पछि बौद्ध गाविस अध्यक्ष पनि रहेँ।
हजुर,
त्यसरी कसैले थोरै सानोतिनो विवाद गर्छ भने म त्यो विवादलाई पनि आफ्नो उसभित्रै राख्छु। त्यो विवाद पनि
यो कुरा आएको छ बाहिर यता कता सुनिन्छ, चल्दैन, उहाँहरूको खटपट नै भइरहन्छ भन्ने कुरा आउँछ।
नै होइन, त्यसरी खटपट त मैले नै होइन, तपाईँसँग भित्री कुरा भने नि उहाँले जे गरे पनि म त्यो कुरालाई उ गर्छु।
खासमा के छ, उहाँ चाहिँ कहाँ जानुभएको छ?
यहाँ जस्तै मेयर कप हुन्छ होइन, उपमेयर कप त कहीँ कमै हुन्छ होला, उहाँ उपमेयर कप पनि खेल्ने भन्नुहुन्छ, सब खेला भन्छु म, त्यसमा उ गर्दैन उहाँलाई। त्यसै
उहाँ चाहिँ कार्यकक्ष बन्द थियो, कहाँ जानुभएको छ?
मेरो हिसाबमा उहाँ काठमाडौँ जानुभयो क्या, मलाई जान्छु भन्ने त कुरा गर्दै हुन्थ्यो, मलाई भरिदिनु भयो, एक दिन अघिल्लो दिन फार्म भर्नुभयो। काम त मेरो त्यस्तो नगरपालिका काम त होइन, पार्टीको काम हो क्या, त्यो मेरो हिसाबले काठमाडौँ जानुभयो होला,
मेयर साहब कुरा के भने अब कुन्टी लगाउनु र उपप्रमुख कार्यालयमा नगरपालिकामा नआउनु भने ताला लगाउनु समानै हो नि।
ठिकै हो। तर उहाँ पनि अब केही पार्टीको काम होला, बोलायो होला, अब उहाँलाई अहिले केन्द्रीय सदस्य पनि बनाएको छ क्या हो, त्यो कारणले जानु पनि भयो होला, जान सक्नुहुन्छ। त्यसरी उपमेयर हुनुहुन्छ, ज्यादातर उपमेयर ड्युटीमा त हुनुहुन्छ उपमेयर है मेन।
उहाँले तपाईँलाई टेर्नुहुन्छ या टेर्नुहुन्न?
नै मैले भन्नुहुन्छ भन्छु, त्यो सानोतिनो कुरालाई म माइन्ड गर्दैन। उहाँले त्यस्तो सोध्नुहुन्छ भने पनि म सोध्दैन, किन मेरो छोरीहरूसित पढाएको, मेरो छोरी जस्तो मान्छे विचार हुने होला। अब म धेरै पुरानो भएर यो उमेर भएर अब तिनीहरू कसैको मुख लागेर यो नराम्रो होस् भन्ने सानोतिनोलाई पनि म आफ्नो आफ्नै कुरामा राख्छु। त्यस्तो कुरामा उनले मेरो मुख बराबर अन्यत्र कहीँ नहुने त्यस्तो कुरा केही हुँदैन। म बोल्छु तपाईँहरू यस्तो गर्नुहोस् गर्नु म भन्छु, त्यस्तो केही छैन।
अब चाहिँ यी समयमा कार्यालयमा नबसेका कर्मचारी र आइन्दा यसो देखियो भने हजुर के गर्नुहुन्छ?
नै म आजै नै भोलि नै यिनीहरूलाई सबैलाई स्पष्ट गर्छु, के कति कारणले आउनु भएन, किन बस्नु भएन, कहाँ कहाँ जानुभएको थियो भनेर भोलि नै सोध्छु। र आइन्दा त्यस्तो गर्ने छैन कसैले पनि। तपाईँहरू कसै बेला आए पनि फेरि देख्नुहुनेछ, यस्तो भएपछि फेरि मसँग सिकायत गर्नुहोस्,
यस्तो भयो भने यसपछि के हुन्छ मेयर साहब?
के हुन्छ तिनलाई जो कारबाही गर्नुपर्छ कारबाही गर्छु। म भइनँ भने मलाई पनि पत्र पत्रिकामा के लेख्नुपर्छ लेख्नु होला है।
हस् मेयर साहब, बिरामी हुनुहुन्छ, अब समय दिनुभयो तपाईँलाई धन्यवाद र तपाईँको शीघ्र स्वास्थ्य लाभको हामी कामना पनि गर्छौँ।
ल हजुरलाई पनि धेरै धेरै धन्यवाद। म बिमार भएर पनि यो दोधरा-चादनी नगरपालिकाको समस्या, म मेयर भएर पनि हजुरहरूलाई पनि एउटा पत्रकार भएर पनि दुःख भयो, त्यहाँ कर्मचारी पनि रहन्छन्, मेयर साहब पनि रहन्छन् भनेर आएर मात्रै पनि आउनुभयो। त्यसका लागि तपाईँहरू पत्रकारहरू सबै साथीहरूलाई पनि धेरै धेरै धन्यवाद।
र दोधरा चाँदनीको हरि बिजोग देख्नुभयो तपाईँले दोधरा-चादनी नगरपालिकाको होइन। अब तपाईँ छुट्याउनुहोस्, म यसमा केही पनि बोल्दैन। त्यहाँ रहेका नगर प्रमुखको स्वास्थ्यमा गडबडी रहेछ, श्वास प्रश्वास सम्बन्धी उहाँलाई बिरामी रहेछ। उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै आजको छड्केबाट भने म केशव भट्ट बिदा माग्छु। नमस्कार।